नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। 11 दिनभन्दा लामो समयसम्म पैदलै पैदल काठमाडौँ आएर मिटर ब्याज पीडितहरूले आफ्ना समस्याहरू सरकारलाई सुनाउने क्रममा यसपटक चाहिँ अघिल्लोचोटिभन्दा छोटो समयमै सरकारले उनीहरूको समस्या सुनेको देखिन्छ र भर्खरै गृह मन्त्रालयमा भएको सहमतिलाई हेर्ने हो भने उनीहरू बिचमा 5 बुँदा सहमति भएको छ र 5 बुँदा मध्ये पनि एउटा महत्त्वपूर्ण बुँदा चाहिँ आयोग गठन गर्ने र आयोग मार्फत यी कुराहरूलाई के के छन् समस्या त्यसको पहिचान गरेर समाधान खोजिने र यस पछाडि मिटर ब्याज पीडितहरूले पनि आन्दोलन कार्यक्रम फिर्ता लिने र घर फर्किने भन्ने जस्ता कुराहरू आइरहँदाखेरि यसअघि पनि गृह मन्त्रालयले एउटा प्रतिवेदन सरकारलाई बुझाएको थियो। त्यो प्रतिवेदनको कार्यान्वयन नभइरहेको अवस्थामा अहिले गरिएको सहमतिले चाहिँ मिटर ब्याजी पीडितहरूले चित्त बुझाएका छन् अथवा त्यसमा चाहिँ विश्वास गरेका छन् त? यो प्रश्न पनि सँगसँगै आज मात्रै पनि संसदभित्र यो विषयमा बहस भएको छ र त्यहाँ पनि गृहमन्त्रीले आफ्नो प्रतिबद्धतालाई दोहोर्याउनु भएको छ। यो विषयलाई केन्द्रबिन्दुमा राखेर मिटर ब्याजी पीडितहरूको समस्या के हो, त्यहाँभित्रको अवस्था के छ, वास्तवमा मिटर ब्याज भनेको के हो, यो पनि बुझ्नुपर्नेछ। र विशेष गरी यो समूहमा चाहिँ निरक्षर, अलिकति अनपढ, सोझा सिधा मानिसहरू बढी त्यो जालोमा परेको देखिन्छ। उनीहरू नै टार्गेट किन बनाइन्छन्, त्यहाँभित्रको कथा के छ, आज हामी यो विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ मिटर ब्याजी पीडितहरूको तर्फबाट जो सरकारसँग वार्ता समिति बनेको थियो त्यो वार्ता समितिका एकजना सदस्य संघर्ष दहाल हुनुहुन्छ। उहाँले उनीहरूलाई काठमाडौँसम्म नेतृत्व गरेर ल्याउनु पनि भयो। 11 दिनसम्मको पैदल यात्रामा के के भए यी तमाम विषयमा आज हामी छलफल गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। मिटर ब्याज पीडितहरूलाई तपाईँले त उचालेर काठमाडौँ ल्याउनु भयो, यो तमासा गर्नुभयो भन्छन् मान्छेहरू, वास्तवमा तपाईँले नै ल्याएको काठमाडौँ?
यो उचालेर होइन, हामी मधेसमा 1.5 वर्षदेखि सङ्घर्षको कार्यक्रमहरू गरिराखेका थियौँ। काठमाडौँमा सुस्ताबाट आएको पीडितहरूले सङ्घर्ष गरिराख्नु भएको थियो। त्यस हिसाबमा हामी मधेसमा थियौँ र मधेसको त्यहाँको मुख्यमन्त्री कार्यालयमा हामीले ज्ञापन पत्र बुझायौँ। त्यस पछाडि जिल्ला प्रशासन कार्यालयमा बुझायौँ। जुन जुन ठाउँमा बढी पीडितहरू हुन्छ त्यहाँको स्थानीय तहका प्रमुखहरूलाई पनि हामीले ज्ञापन पत्रहरू बुझायौँ र पीडितहरूलाई हामीले सङ्गठित गरेर उहाँहरूको मागहरूको विषयमा जानकारी गरायौँ। त्यो उचाल्ने भन्ने शब्दको अगाडि एउटा कुरो मैले भन्न चाहेँ कि कोही मान्छे उचालेर 11-11 दिन आफ्नो बच्चाहरू बोकेर घर परिवार छोडेर मान्छेहरू आउँदैन, त्यसरी दुःख गरेर हिँड्दैन। उनीहरू समस्यामा छन्। मधेसमा तपाईँले हेर्नुभयो भनेदेखि जुन एक डेढ दशकको जुन राजनीतिक एजेन्डा छ मधेसले काठमाडौँलाई दिएको, त्यो क्लासको रहेन, अर्थात् वर्गीय मुद्दा रहेन। त जो पीडमा रहेको जात, पीडमा रहेको वर्ग हुन्छ, उनीहरूमाथि त्यहाँको शोषक, सामन्त र राजनीतिक रूपमा जो शक्तिशाली वर्ग थियो, वर्ग छ, उसले चाहिँ निरन्तर दबाइराखेको थियो, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा। त जो यो तमसुक व्यवस्थाबाट सिर्जित विशेष गरी जब खाडी खुल्यो नेपालमा, त्यसपछि मधेसमा तमसुकको अलिक बढी प्रचलन हुन थाल्यो र तल्लो वर्गका मान्छेहरूलाई त्यहाँको साहु महाजनहरूले ऋण दिने, ऋण लिँदाखेरि पनि ऋण लिनेहरू पनि त्यतिखेर त 4 दोबर 5 दोबरमा पनि लिन्थ्यो। अनि अहिले जुन 3 दोबरको कुरा छ त्यसमा लिँदाखेरि पनि जमिन पास गराउने, अनि कम्तीमा 3 दोबर होइन, जमिनै पास गराउने, जमिन राजीनामा गराउने।
दृष्टिबन्ध गराउने कि पुरै उसको नाममै गराउने, जमिन राजीनामै गराउने?
त्यस पछाडि कम्तीमा 3 दोबर पीडित जति मैले पटक पटक भनेको छु, हाम्रो केस स्टडीले भन्छ, म तपाईँको त्यहाँ खटिएको केस स्टडीले भन्छ, तपाईँ जति गरिब हुनुहुन्छ तपाईँको तमसुकमा त्यति बढी रकम हुन्छ। त्यसरी पैसा लिने दिने र पैसा लिएको जुन ऋणी हुन्छ उसले फिर्ता गर्ने, कैयौँ गुणा बढी रकम फिर्ता गर्ने। 60,000 लिएको मान्छे 6 लाख तिरिसक्यो, 6 वर्षदेखिको ब्याज तिरिराखेको छ। एउटा सामान्य उदाहरण व्यक्तिलाई।
व्यक्तिलाई होइन त्यहाँ
र त्यस पछाडि जमिन पनि पैसा तिरे पनि जमिन फिर्ता नपाउने, त मान्छेहरू घरबार विहीन हुन थाले। श्रीमान विदेशमा हुन्छ, छोरा विदेशमा हुन्छ, परिवारमा कलह भयो, श्रीमान श्रीमतीको तपाईँको सम्बन्ध विच्छेद भएको घटनाहरू छ परिवार आर्थिक कुराले गर्दाखेरि
आर्थिक कुराले गर्दाखेरि, किनभने उताबाट उसले जति पठाए पनि ऋण सकिँदैन, श्रीमतीले बा त्यो खर्च चाहिँ अपचलन गर्यो कि बा दुरुपयोग गर्यो कि भन्ने हिसाबले पनि त्यो अवस्था आउला, पारिवारिक समस्या।
सकिँदैन, त्यो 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 छ। अनि त्यस पछाडि मान्छेहरू कति आत्महत्या गरेको, यो काठमाडौँमा प्रेम प्रसादले आत्महत्या गर्नुभयो होइन, त्यो एउटा काठमाडौँ आइसके पछाडि मिडियाले देख्यो, त्यस पछाडि धेरै कुराहरू आए। तर मधेसमा यो घटनाहरू धेरै भइराखेको छ, मान्छेले छैन।
सङ्घर्षजी, तपाईँ यो मुद्दामा, यो समस्यामा कहाँ जोडिनुहुन्छ अथवा तपाईँ पनि सब पीडित हो कि कसरी जोडिनु भयो?
म पीडित छैन। यस्तो भयो, 1.5 वर्ष अगाडि हामी 3-4 चारजना साथीहरू मधेस यात्रामा निस्केका थियौँ, मधेसको अर्थ राजनीति बुझ्ने भनेर। पर्साको ठोरीबाट हाम्रो यात्रा सुरु भएको थियो। हुलाकी सडक हुँदै हुँदै हामी 22 दिन हिँडेर राजविराज पुगेका थियौँ। त्यस बेलामा चाहिँ सिराहामा केही साथीहरूसँग, जो अहिले सङ्घर्ष समितिको संयोजक बनाइएको छ मनोज पासवान, उहाँसँग भेट भएको थियो। उहाँ आफै पीडित हुनुहुन्छ। रामबालक यादव सर, जसलाई म आज सम्झन चाहन्छु, उहाँले त्यतिखेर उठाउनु भएको थियो। म आफै मधेसको हो, तर उहाँले चाहिँ जुन कोर मधेस कसरी, म महोत्तरीको।
तपाईँ धनुषा महोत्तरीको।
रामबालक यादव सरले भन्नुभएको थियो मधेसलाई कसरी भोज प्रथा, दाइजो प्रथा र यो मिटर ब्याजले चाहिँ कसरी भित्रभित्रै एकदम खोक्रो बनाइराखेको छ भन्ने विषयमा उहाँ आफै पहाडमा कति ठाउँमा पढाउनु भयो, आज सम्पत्ति विहीन हुनुहुन्छ होइन, मिटर ब्याजको कारण।
त्यो पनि मिटर ब्याजकै कारणले हो।
त्यो सरले भनेपछि यो इस्युमा हामीलाई एकदम, मलाई चाहिँ एकदम चासो लाग्यो।
छोयो।
पछि काठमाडौँ फर्केर आइसकेपछि निरन्तर संवाद भयो र म र मनोजजीले कान्ति के अरे यो पेपरहरूमा आएको, टेलिभिजनहरूमा आएको हरेक समाचारहरू हेरेर पढेर इन्डिभिजुअली मान्छेसँग हामीले भेटघाट गऱ्यौँ। त्यो सम्पर्कहरूमा बाइकबाट गयौँ। 6 महिना जति लाग्यो मैले एमफिल सुरु गरेपछि। 6 महिना म बुधबार, बिहिबार, शुक्रबार साँझ क्लास हुन्थ्यो, होइन यस्तो भयो, बुधबार, बिहिबार, शुक्रबार मेरो साँझ क्लास हुन्थ्यो, बिहान क्लास हुन्थ्यो शनिबार।
केस स्टडी त्यसै बेला गर्नुभयो तपाईँले।
क्लास सकेर म तपाईँको हरेक शनिबार जस्तो मधेसमा जान्थेँ, बुधबार फेरि साँझ क्लास लिन फर्किन्थेँ। यसरी म र मनोजजीले चाहिँ सबैलाई सङ्गठित गर्यो र जोड्यो। जोडिसकेपछि दुःखको कुरा आज जो रामबालक सरकै विचारमा हामीले आन्दोलन काठमाडौँसम्म लिएर आयौँ, त्यो रामबालक सर आज चाहिँ दुइटै किडनी फेल भएर जीवन मरणको दोसारमा हुनुहुन्छ। उहाँसँग उपचार गर्ने पैसा छैन, पैसा जति जमिन जति सबै सुदखोरले लगेको छ। त्यो कुराहरू पोलिसके पछाडि हामीले मिटर ब्याज पीडितहरूलाई सङ्गठित गर्ने, त्यस पछाडि बोल्न, पहिला बोल्ने माहौल थिएन मधेसमा। तपाईँको मिटर ब्याजबाट जो पीडितहरू हुन्छ उहाँहरू इन्डिभिजुअली हुनुहुन्थ्यो, सङ्गठित हुनुहुन्न थियो, बोल्न सक्नुहुन्न थियो होइन। त्यस पछाडि हामीले उहाँहरूलाई बोल्ने एउटा वातावरण निर्माण गरिदियौँ। म यो भन्दिनँ कि आन्दोलन मैले गरेँ अथवा हामीले गऱ्यौँ, आन्दोलन उहाँहरूले नै गर्नुभएको थियो, तर हामीले उहाँहरूलाई जोडिदिने काम गऱ्यौँ, उहाँहरूलाई जोडिदिने काम गऱ्यौँ र उहाँहरू एक्लै हुनुहुन्थ्यो, हामीले समूह बनाइदियौँ, उहाँहरू बलियो हुनुभयो।
समन्वय गर्ने काम गर्नुभयो।
त्यो बलियो भएको तागत सिंहदरबारले सुन्न बाध्य भयो। र उचाल्ने कुरा जुन मैले भन्दै थिएँ त्यो उचाल्ने कुरामा चाहिँ
होइन, त्यो पहिलो दिन जसरी चाहिँ माइती घर मण्डलामा त्यहाँ राजनीतिक रङ्गका कुराहरू पनि देखिए सुनिए, त्यस हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँ घुसपैठ पो भयो कि अथवा कतिपयले चाहिँ आफ्नो स्वार्थको रोटी सेक्नका लागि उनीहरूलाई पो उपयोग गरे कि? तपाईँ अब त्यहाँ पीडितहरूको चाहिँ समुदाय हेर्ने हो भने फरक समुदाय हुन्छ, तपाईँ फरक समुदायकोबाट बिलङ्स गर्नुहुन्छ, त्यस हिसाबले पनि प्रश्नहरू आए। त्यो प्रश्न मात्रै मैले यहाँ राखेको हुँ।
ओके ठिक छ, होइन केही छैन, समुदाय फरक भए पनि म भूगोल त्यहीँको हो। मलाई उहाँको जो पीडितहरू मसँग आउनु भएको छ उहाँहरू कसैले पहाडे भनेर मलाई मधेसी नै भन्छ, मलाई यादव नै भन्छ, होइन मतलब उहाँसँगको व्यवहारको कुरा पनि हो, व्यवहारको
रूप रङले होइन, ठिक छ। ल अब सुन्नुहोस् न, 11 दिनसम्म यहाँ आइसके पछाडि गृह मन्त्रालयले एउटा चाहिँ तपाईँको आयोग बनाउने सहितका 5वटा बुँदामा सहमति गरेको छ। यो कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ पीडितहरू अब ढुक्क छन् र उनीहरूको मनोविज्ञान के छ?
यस्तो छ हेर्नुहोस्, उहाँहरू त न्याय चाहनुहुन्छ बुझ्नु, तर हामीले कसरी बुझ्नु पऱ्यो भने दुईवटा चिज हुन्छ, कि त तपाईँले राज्य सत्तालाई बदल्न सक्नु पऱ्यो र आफ्नो कुराहरू ठ्याक ठ्याक ठ्याक्कै लागू गराउन सक्नु पऱ्यो। आजको आन्दोलनले त्यो स्थान राख्दैन, त जब स्थान राख्दैन भने राज्यसँग तपाईँले कोअर्डिनेसन गरेर राज्यसँग समझदारी गरेर अगाडि बढ्नु पऱ्यो। जुन आन्दोलन भएर काठमाडौँ आइपुगेका छौँ र राज्यले के भन्यो भनेदेखि हामीले मागे जसरी एउटा उच्च स्तरीय आयोग गठन गरौँ, त्यो आयोगले चाहिँ जो पीडित छ उसको छानबिन गर्छ, तपाईँको पैसा तिरेर पनि जो जेलभित्र परेको छ, पैसा तिरेर पनि जेलको पुँजी लिएर भाग्नुपर्ने छ, उनीहरूको छानबिन गर्छ, साँच्चीको पैसा तिरेको हो कि होइन, लेनदेनमा तपाईँको पीडितहरूले सुदखोरहरूलाई कतिसम्म पैसा तिरेको छ, यौन शोषणको घटनाहरू छ, त्यो सबैको छानबिन गर्छ।
तर तिरेको चाहिँ प्रमाण नहुने, उनीहरूसँग भाउचर नहुने, त्यो हिसाबले हेर्दाखेरि त त्यहाँ न्याय छुट्याउनु त निकै सकस पर्ला नि। उसले गराएको चाहिँ सबै भरपाई छ, सबै कागज बनाएको छ, किन त ऊ चलाक छ, ऊ त सदियौँदेखि त्यही व्यवसाय त्यही काम गर्दै आएको छ। तर बिचरा त्यो जो तिर्नुपर्ने ऋण खाएका छन् ती ऋणीहरूले चाहिँ उनीहरूले दिएको पैसाको कुनै भाउचर पनि छैन, कुनै कागज पनि छैन। त्यो हिसाबमा त त्यहाँ छुट्याउन निकै गाह्रो पर्ला, फेरि पीडित पीडित नै रहने अवस्था पनि आउला।
त्यसलाई हामीले पहिला मधेसको क्यारेक्टर के छ भनेर बुझ्नुपर्ने हुन्छ। आज पनि मधेसमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि कोही चिया पसलमा गएर चिया पसलमा चिया खाने धेरै बढी प्रथा प्रचलन छ मधेसमा। यस्तो एउटा वर्ग छ, एउटा वर्ग कुर्सीमा बस्यो भनेदेखि ऋण दिने वर्ग कुर्सीमा बस्छ, ऋण लिने वर्ग त्यसैको मुनि भुइँमा बस्छ।
भुइँमा।
अब भन्नुहोस्, त्यो वर्गले कुर्सीमा बस्ने वर्गसँग प्रश्न उठाउन सक्छ? त ऋण दिने जुन ऋण लिन्छ त लिनेको कन्डिसनमा हुँदैन, दिनेको कन्डिसनमा ऋण लिन्छ मान्छेले। अर्को कुरो, ऋण दिने मान्छेहरू राजनीतिक रूपमा शक्तिशाली हुन्छ। उनीहरू तपाईँको हामीले हेऱ्यो भनेदेखि अलमोस्ट त्यहाँको स्थानीय तहको प्रमुखहरू प्रतिनिधिहरू सुदखोर छ होइन, नत्र भने सुदखोरको संरक्षक छ, राजनीतिक सरी सुदखोरकै राजनीतिको जोडिएको छ, प्रत्यक्ष परोक्ष रूपमा जोडिएको छ।
कहीँ न कहीँ जोडिएको छ, कहीँ न कहीँ जोडिएका छन्।
त उनीहरू विद्रोह गर्न सक्दैन, केही भन्न सक्दैन, उनीहरूलाई समस्या हुन्छ। त उनीहरूको फेरि राज्यसँग चासो पनि छैन कि पटक पटक भनेको कुरा चाहिँ राज्यले मधेसको जुन भुइँ मान्छेहरू छ उनीहरूलाई यो नेपाल यो राज्य तिम्रो पनि हो भनेर प्रत्याभूत नै गराउन सकेको छैन। त्यो हुन्थ्यो भने उनी व्यक्ति खोजेर जाँदै थियो, उनीहरू राज्य खोजेर आउँथ्यो।
भन्नुको मतलब चाहिँ वित्तीय संस्थाहरूले नपत्याइदिए पछाडि त उनीहरू त्यसरी चाहिँ सुदखोरकोमा पुग्छन्। यदि वित्तीय संस्थाहरूले उनीहरूलाई उनीहरूको भएको धितोलाई पत्याइदिएर वैदेशिक लगानीका लागि अथवा उपचारका लागि अथवा छोराछोरी पढाउनका लागि जुन क्यास चाहिएको हुन्छ त्यो क्यास चाहिँदा उनीहरू सुदखोरमा पुगेका हुन् नि होइन। त्यो अवस्थामा चाहिँ वित्तीय संस्था त्यहाँ छन्, जुन अन्य सहकारीहरू होलान्, ती संस्थाहरूले नपत्याए पछाडि चाहिँ उनीहरू त्यहाँ जान बाध्य भएका हुन् कि के भएर चाहिँ उनीहरू त्यहाँ पुग्छन्, पुग्दा रहेछन्?
एउटा कुरो चाहिँ वित्तीय संस्थाबाट जुन पैसा लिनु कुरा छ एकदम झन्झटिलो छ, पैसा जो धितोवालाहरूको लागि पनि। अर्को कुरो धितोविहीनहरूलाई चाहिँ वित्तीय संस्थाले पत्याउँदैन। र मधेसमा एउटा कल्चरको रूपमा, एउटा संस्कृतिको रूपमा पहिलेदेखि नै के भयो भन्नुहुन्छ भने जो साहु महाजनहरू हुन्छ उनीहरूसँग जाने, समस्या पऱ्यो भने लिने, लिइसकेपछि विश्वासमा लिन्छ, उसले कागज बनाउँछ, पैसा तिर्छ, त्यस्तो खालको प्रथा एउटा चलिराखेको थियो। यही बिचमा जो दिमागमै शैतान जुन हुन्छ कि उसको लुट्नुपर्छ, उसको कब्जा गर्नुपर्छ, जफत गर्नुपर्छ, यो निर्दोष छ, यसलाई चाहिँ योसँग मैले बढी फाइदा लिन सक्छु भन्ने जुन सोच छ नि, त्यसले गर्दाखेरि गरिबहरू थलिन थाले होइन। मेन कुरो चाहिँ वित्तीय संस्थाको पहुँच पनि टुट्यो, टुट्यो भन्दा पनि जोडिनै सकेन गरिबहरूको, राज्य जोडियो नि त त्यहाँनिर। राज्यले सायद त्यो खालको नीति निर्माण अथवा राज्यले त्यो खालको व्यवहार देखाउन सकेको भएदेखि उनीहरू साहु महाजनमा जाँदैन थियो, राज्यसँगै ठोकिन्थ्यो। त त्यसको विकल्पको रूपमा उनीहरू व्यक्तिहरूकोमा जान थाले।
अब यो समस्या आजको मात्रै होइन, पीडितहरू सङ्घर्षमा आएको कारणले गर्दाखेरि यो समस्या उजागर भएको मात्रै हो। सदियौँदेखिको समस्याको रूपमा रहन्छ। यो पहाडमा परेको थियो, पहाडमा अहिले कम होला, तराईमा यथावत रहेछ होइन। त्यसो भने यो तपाईँले केस स्टडी गर्दा, त्यहाँका मानिसहरूसँग बुझ्दा, त्यहाँको जीवनस्तर हेर्दाखेरि पैसा त क्यास त चाहिन्छ कुनै न कुनै बेला जीवनयापन गर्नको लागि, घर व्यवहार चलाउनको लागि, उनीहरूलाई दिने विकल्प अथवा समाधान चाहिँ के हुन सक्छ त्यस्ता सुदखोरको पन्जाबाट उम्कनको लागि?
यस्तो हुन्छ, हामीले हेर्नु सिधा कुरा के हो भनेदेखि गरिब पहाडमा पनि छ, मधेसमा पनि छ। पहाडको जनताले कसरी सस्टेन गरिरहेछ, मधेसकै किन यस्तो खालको विभेदमा परिरहेछ, शोषणमा परिरहेछ होइन, ठाडो कुरा हो। अर्को कुरा चाहिँ राज्यले तपाईँको उनीहरूलाई विकल्प दिन सक्नु पर्यो कि विकल्प त हामीहरूले दिने होइन नि, विकल्प तपाईँहरूले दिने होइन, विकल्प राज्यले दिने हो। त्यस कारण राज्य छ होइन। उहाँहरूले जुन राजनीतिक पार्टीलाई चुनाव जिताएर पठाउनुहुन्छ उहाँहरूले विकल्प दिने हो नि त नि। अघि यो क्वेसन चाहिँ अघिको तपाईँको पहिलो क्वेसनसँग पनि जोडिन्छ कि जुन यो आन्दोलन छ, यो आन्दोलनको नेतृत्व त राजनीतिक दलले गर्नु पर्थ्यो, किनभने यसमा राजनीतिकरण हुनुपर्थ्यो कि राजनीतिक दलको एजेन्डा जनताको समस्या हुनुपर्थ्यो नि त नि। राजनीतिक दलको एजेन्डा उनीहरू जनताको समस्या बनेन, अर्थात् राज्यले पनि जनताको मागमा सम्बोधन गर्ने अवस्था रहेन, उनीहरू तयार भए होइन। विकल्प चाहिँ राज्यले दिनुपर्छ। अब कुन तरिकाले दिन्छ त्यो भनेको वित्तीय संस्थासँग पहुँचकै कुरा हुन्छ, किनभने आजको समाजमा सामन्तवादी युगको जस्तो राज्यको विकल्प व्यक्ति त हुन सक्दैन नि त नि होइन। व्यक्तिलाई विकल्पको रूपमा मान्न सकिँदैन। राज्यले नै जो पीडितहरू छ, जो तल्लो वर्गको छ, उनीहरूले एउटा विकल्प चाहिँ राज्यबाट नै दिनुपर्छ।
अथवा होइन, मैले भन्न खोजेको तपाईँको व्यक्तिगत हिसाबले चाहिँ यसो गर्यो भने चाहिँ यस्ता किसिमका पीडितहरू थपिँदैन थिए कि भन्ने कुरामा चाहिँ
यसमा यस्तो छ, हाम्रो केस स्टडीले के देखायो भने म्याक्सिमम् पैसा लिएको तपाईँको विदेश पठाउनुको लागि, पीडितहरूले वैदेशिक रोजगारको लागि चाहिँ पीडितहरूले पैसा लिएको छ।
वैदेशिक रोजगारको लागि।
अर्को स्वास्थ्य उपचारको लागि लिएको छ, कतिले शिक्षाको लागि लिएको छ, कतिपय पीडितमा पनि अलिक धनी वर्गको हुन्छ नि, उनीहरूले जग्गा जमिन व्यवसायको लागि पनि लिएको छ। तर धेरै केस हेऱ्यो भनेदेखि वैदेशिक रोजगारीको लागि लिएको छ। सरकारले के गर्न सक्छ भनेदेखि कोही वैदेशिक रोजगारमा जान इच्छुक छ भनेदेखि उसको लागि राज्यले पैसा हालिदियो, लगानी गरिदियोस् र विदेशबाट पठाउने पहिलो पैसा हुन्छ राज्यको भुक्तान गर्छ, त्यसपछि मात्रै परिवारमा पठाउँछ।
लगानी गरिदिने।
त्यो गऱ्यो भने दुईवटा फाइदा हुन्छ। एउटा के हुन्छ, पीडितहरू जो तल्लो वर्गको मान्छे उनीहरू ठगिँदैन। अर्को कुरो के हुन्छ भने जो मेन पावर व्यवसायले तपाईँको 50,000मा लाने ठाउँमा 2 लाख 3 लाख रुपियाँ लिइरहेको छ नि, त्यो पनि कमी हुन्छ। किनभने राज्यले त मेन पावरलाई दिन्छ नि त नि, दिँदाखेरि जति लाग्छ त्यति मात्रै दिनुपर्ने हुन्छ, राज्यलाई ठग्न मेन पावरले पाउँदैन।
राज्यलाई ठग्न सक्दैन,
त्यो दुईटा फाइदा हुन्छ। अर्को कुरो स्वास्थ्यको कुरा छ, जुन उसमै संविधानमा भएकै मौलिक हक अन्तर्गत पनि स्वास्थ्य सेवा जुन प्राइभेटाइजेसन भइराखेको छ, यसको विरुद्ध तपाईँको समाजवाद उन्मुख भनेको छ कन्स्टिट्युसनले, संविधानले, कि समाजवाद उन्मुख कार्यक्रमहरू पनि घोषणा गर्नु पर्यो।
हक।
स्वास्थ्य शिक्षाको कुरा त राज्यले ग्यारेन्टी गर्नु पर्यो नि त नि, त्यो गर्यो भने पनि तपाईँको जनताहरू त ठगिँदैन, सुदखोरकोमा पुग्दैन।
त्यो अनि यो जुन 5 बुँदा सहमति भइसकेको छ, यो 5 बुँदे सहमति पछाडि यहाँहरूले अघिल्लो पटक पनि जस्तो अघिल्लो साउनमा होला बर्खाको झरीमा रुच्दै धरना बसेको हामीले माइतीघरमा देखेका थियौँ। त्यति बेला त लामो समयसम्म उहाँहरू बस्नुभयो, झन्डै 2 महिना बस्नुभयो होला होइन त्यति बेलामा। त्यति बेला पनि अब सरकारले चाहिँ उहाँहरूलाई हामी यो गरिदिन्छौँ भनेर थमथमाएर पठाएको अवस्था थियो। गत साउनमा 8-9 महिना नपुग्दै फेरि यहाँ आउनुपर्ने अवस्था बन्यो। अब अहिले उहाँहरूले सहमति गरेर घर फर्किँदै गर्दाखेरि यसका लागि चाहिँ फेरि फर्केर यसै गरी मार्च पैदल यात्रा हिँड्दै आउनुपर्ने अवस्था चाहिँ अब नहोला भन्नमा चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
हामी राज्यसँग विश्वासमा छौँ, कम्प्लिट ढुक्क छैनौँ। किनभने राज्य सत्ता यही हो, नेता यही हो। 7 महिना अगाडि जब आए एउटा भीष्म सहसचिव हुनुहुन्थ्यो गृह मन्त्रालयको, उहाँले चाहिँ उहाँको नेतृत्वमा गठन भएको कार्यदलले बनाएको प्रतिवेदन सुझाव दिएको थियो गभर्मेन्टलाई, त्यो कार्यान्वयन हुन सकेन। गृह मन्त्रालयबाट कानुन मन्त्रालयमा गएको कुरा, जो कानुन बन्ने कुरा कानुन मन्त्रालयबाट माथि जानुपर्ने थियो, कानुन मन्त्रालय त्यो विषयमा छुँदै छुएन, भनेको 7-8 महिनामा छुएन। जब आन्दोलन सुरु भयो त्यसपछि उहाँहरू एकदम तयार हुनुभयो होइन। उहाँहरू त तपाईँको कानमा तेल हालेर बस्नुभएको थियो। त आन्दोलनकै जगमा के भयो भन्नुहुन्छ भनेदेखि यो मिटर ब्याजलाई अपराधीकरण गर्ने घोषणा मन्त्री परिषदले गर्यो। त्यस पछाडि अब कानुन निर्माणमा एकदम ऐनहरू नेपाल कानुनको चाहिँ विभिन्न ऐनहरू चाहिँ त्यसलाई संशोधन गर्ने कुरा नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरिसकेका छ। यो कुरा पनि यही आन्दोलनले स्थापित गर्यो। अर्को कुरा जुन आयोग बनाउने कुरा छ, मैले सुरुमै पनि भने यो समस्या एकदमै जटिल समस्या छ होइन। यो तपाईँको आजको भोलि समस्या समाधान भइहाल्छ, पीडितहरू त्यसमा पनि छैन। हामीले पनि त्यो कुरा बुझेका छौँ। किनभने कागज जुन छ, कागज पीडितको पक्षमा छैन, कागज पीडकको पक्षमा छ। त्यो सबै कुराहरूलाई अध्ययन गर्नको लागि, अनुसन्धान गर्नको लागि त आयोग बन्ने कुरा छ। आयोग तपाईँको उहाँले के भन्नुभएको छ हामीसँगको सम्झौतामा कि मन्त्री परिषदको पहिलो बैठकले आयोग डिसिजनको घोषणा गर्छ, डिसिजन गर्छ भनेको छ होइन। आयोग उहाँले आयोगको डिसिजन गर्ने बित्तिकै आयोगलाई उहाँहरूले पूर्णता दिनुहुन्छ, त्यसपछि काम कारवाही सुरु हुन्छ। त हाम्रो के हुन्छ भनेदेखि यो बिचमा हाम्रो निरन्तर खबरदारी हुन्छ। खबरदारी काठमाडौँमा हुँदैन, उहाँहरू मधेसबाट आउनुभएको, हाम्रो खबरदारी मधेसमै हुन्छ। आयोग त मधेसमा पनि पुग्छ। त्यो खबरदारी चाहिँ आन्दोलनको स्वरूप परिवर्तन भयो होइन। पीडितहरूले न्याय नपाउन्जेलसम्म त आन्दोलन रोकिने कुरा हुँदैन,
दबाबमूलक कार्यक्रमहरू र खबरदारीहरू भइराखेका हुन्छ।
भइरहेको छ। त्यो चाहिँ उहाँहरूलाई सजग गराउनको लागि, उहाँहरूको विरोधमा भन्दा पनि उहाँहरूलाई सजग गराउने, सचेत गराउने र कसरी हुन्छ त्यो आयोगमा चाहिँ राजनीतिक प्रभाव नहोस् र एकदम जनताको जुन समस्या हुन्छ, जुन पीडा भएको छ, त्यो कुराहरूलाई चाहिँ राम्रोसँग अध्ययन गरियोस्, अनुसन्धान गरियोस् र एउटा रिजल्ट निकालियोस्, कार्यान्वयन गरियोस् भन्ने हिसाबले हामी निरन्तर खबरदारीमा हुन्छ।
जस्तो पीडकको रूपमा अथवा जो पैसा लगानी गर्ने मिटर ब्याजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ समाजका प्रतिष्ठित व्यक्तिहरू नै छन् भन्ने कुराहरू पनि आएको छ। तपाईँको केस स्टडीले जो चाहिँ जनप्रतिनिधि अथवा राज्यको तलब खाने व्यक्तिहरू अथवा जसले चाहिँ नागरिकको सुरक्षा गर्नु पर्थ्यो अथवा नागरिकको चाहिँ सुरक्षाको जिम्मेवारी लिनु पर्थ्यो, त्यस्ता मानिसहरू पनि जोडिएका छन् यसमा?
त्यसमा चाहिँ बढी त्यस्ता मानिसहरू जोडिएका छन्। मैले भने स्थानीय तहको मलाई लाग्छ 50-60% जनप्रतिनिधिहरू कि त सुदखोर छन् मधेसका, कि त सुदखोरको संरक्षक छन् होइन।
जनप्रतिनिधिहरू
अर्को कुरो सामाजिक रूपमा तपाईँको जो प्रतिष्ठित भन्ने आउँछ नि समाजमा, ती मान्छेहरू चिनिएको, सामाजिक रूपमा चिनिएको जानेको मान्छेहरूले मान्ने, जुन समाजले मान्ने हुन्छ ती व्यक्तिहरू पनि छन्।
चिनिएको।
टिचर तपाईँको शिक्षकहरू यो पेसामा संलग्न छ, कर्मचारीहरू संलग्न छ होइन।
सामान्य रूपमा हेर्दाखेरि जस्तो ब्याजमा पैसा ब्याङ्कले पनि लगाउँछ, एउटा निश्चित क्राइटेरियाभित्र वैध नै हुन्छ त्यो काम होइन। जस्तो गाउँघरमा 100 कडा 2 भनेको 100 रुपियाँ लियो भने 2 रुपियाँसम्म ब्याज लिने प्रचलनलाई सामान्य मान्छौँ कि त्यो मिटर ब्याजभित्र त्यो पनि आर्थिक उनी मा पर्छ, अपराधमै पर्छ।
2 चल्दैन मधेसतिर, 3 चल्छ कम्तीमा।
3 चल्छ, त्यो सम्मलाई वैध मानिन्छ।
व्यवहारिक रूपमा हेर्नुभयो भनेदेखि 3 जुन छ, व्यवहारिक रूपमा गरौँ भनेदेखि त्यो ठुलो समस्या छैन, किनभने ऐँचो पैँचो जुन टार्ने हुन्छ त्यो पहिलादेखि नै चलिआएको जुन
1000 रुपियाँ कसैले लियो भने 3 रुपियाँ ब्याज तिर्नु पर्यो।
3 रुपियाँ दिने, त्यो एउटा व्यवहारिक रूपमा चलिआएको कुरा हो होइन। समस्या के भयो भने त्यसको आडमा जुन ठगी हुन्छ नि, त्यसको आडमा तपाईँको 2 लाखको 3 वर्षमा 35 लाख हुन्छ।
त्यो चाहिँ कसरी बनाउँदो रहेछ? त्यो तपाईँको स्टडीले के देखाउँछ, कसरी त्यस्तो हुँदो रहेछ?
तिनीहरूले चाहिँ ब्याजको स्याज जोड्छ एउटा कुरो, अर्को कुरो जोसँग जोड्छ नि उनीहरूलाई त्यो विषयमा पुरा जानकारी हुँदैन। उनीहरूले नयाँ कागज बनाउँछ, एक वर्षमा फेरि नयाँ कागज बनाउनु पर्यो, 2 वर्षमा रिन्यू गरिराख्नु पर्यो।
रिन्यू गर्छ।
एउटा टेलिभिजनमा रिपोर्ट आएको थियो, हामी उहाँहरूलाई पछि त्यही टेलिभिजनको रिपोर्टको आधारमा भेट्न गयौँ। महोत्तरी जिल्लाको मटिहानीमा 40 केजी चामल लिएको 5 कि 6 लाखको तमसुक बनाएको छ। अब त्यो 40 केजी चामल अब त्यो कुन आधारमा बनाइन्छ भने बिना आधारको बनाउँछ उनीहरू, होइन?
जम्मा 40 किलो।
त्यो 3%
त्यो मतलब उनीहरू पढ्न नजान्ने हुन्छन् अथवा
होइन, उनीहरू चाहिँ तपाईँको प्रश्नै गर्न सक्ने अवस्थामा हुँदैन कि सोध्न सक्ने अवस्थामा हुँदैन,
यहाँ कति अङ्क लेखिएको छ भनेर सोध्न सक्दैनन्।
त्यो सोध्न सक्दैन एउटा कुरो। अर्को कुरो तमसुक एउटा मात्रै बनेको हुन्छ, तमसुक त जो सुदखोर हुन्छ, मिटर ब्याजी हुन्छ, उसले लिएर जान्छ। अनि तल चाहिँ लेखेको हुन्छ, फेरि तल सबैमा त होइन, धेरैमा तमसुकको तल चाहिँ मूलधन कति लिएको हो भनेर तल लेखेको हुन्छ ओरिजिनल चाहिँ। तर उनीहरूले पछि अदालतमा त्यो हाल्नु पऱ्यो भने तलको च्यातिदिन्छन् अनि माथिको मात्रै हाल्छन्। जस्तै 1 लाख लिएको छ भने कम्तीमा 3 लाखको कागज बन्ने भयो, अनि 1 लाख लिएको छ भने कम्तीमा 3 लाखको कागज बन्ने भयो। तर मानिस जति कमजोर छ त्यति बढी रकम तपाईँको तमसुकमा थपिनु भयो।
अनि म यो रकम चाहिँ तिर्दिनँ, म बरु मलाई ऋण चाहिँदैन भन्न पनि सक्दैनन्।
सुन्नु न, त्यो सक्ने अवस्था भएको भए त समस्या आउँदैन थियो। उनीहरू त्यो सक्ने अवस्थामै छैन र राज्य तपाईँको उनीहरूप्रति एकदम कुनै चिन्ता छैन। मैले अघि पनि भने यो जुन आन्दोलन थियो नि, यो आन्दोलनमा सबभन्दा राजनीतिकरण हुनुपर्थ्यो भन्ने कुरा यहीँ जोडिन्थ्यो कि यो एजेन्डालाई त राजनीतिक दलले उठाउनु पर्थ्यो नि, न राप्रपाले उठायो, न माओवादीले उठायो, न काङ्ग्रेसले उठायो, न एमाले उठायो, न अरू पार्टी, न एकीकृत समाजवादी।
अहिले पछिल्लो पटक त जस्तो अदालतले पनि त्यस्ता किसिमका लिखतहरू जो व्यवहारिक लेनदेनका कुराहरू छन् त्यो चाहिँ एउटा वार्ड कार्यालयमा भएको लिखतलाई मात्रै मान्यता दिने भन्ने कुरा पनि छ। र अहिले पछिल्लो पटक चाहिँ मानिसहरूले घर जग्गाको कारोबार गर्दाखेरि, बैनाबट्टा गर्दाखेरि पनि अथवा लेनदेन गर्दाखेरि पनि वडा कार्यालयमा गएर चाहिँ त्यो लिखत गर्ने, तमसुक बनाउने चलन चलेको छ। त्यो व्यक्तिगत रूपमा बनाएको लिखतलाई अदालतले मान्दो रहेछ?
सुन्नु न, त्यो त जुन समाज चाहिँ नैतिकताको जगमा उभिएको हुन्छ, जुन समाजमा कानुनी राज हुन्छ, त्यहाँ लागु हुने भयो। यो जुन अहिले तमसुक वडा कार्यालयमा दर्ता गराउनुपर्छ भन्ने जुन एउटा आएको छ नि नयाँ कुरा, र 75 सालभन्दा पछाडिकोलाई मान्यता दिइराखेको छैन नि, त्यो के गर्छ, मैले आज पैसा 79मा पैसा लिएँ भनेदेखि वडा कार्यालयमा गएर 74को बनाउँछ अथवा 75 सुरुको बनाउँछ। अब मान्छे झन् थपियो कि 6 महिनापछि उसले के भन्छ नि, तैँले त मसँग 73 74 सालमा पैसा लिएको थिइस्, अब सबैको ब्याज तिर भन्छ। राज्यले के गर्यो भने तपाईँको ठगीलाई वैधानिकता दियो कि, झन् ठगीलाई वैधानिकता दियो कि त तपाईँको त्यो समाजमा नैतिकता हुनुपर्थ्यो अथवा तपाईँको कानुनी राज हुनुपर्थ्यो, अनि न त्यो कुराहरू त्यो ठगी हुँदैन थियो। अब त 79मा पैसा लिएको पनि 74 75देखि ब्याज जोडेर दिनुपर्छ, नत्र भने पैसा दिएन भने उसले अदालतमा मुद्दा हालिदिन्छ। अदालतमा मुद्दा हाल्दाखेरि त अदालत त कानुन हेर्नु, प्रमाण हेर्नु, प्रमाण तपाईँको पीडकको पक्षमा छ।
हजुर, यो पीडितहरू अझै पनि पैसा तिरेर आफ्नो धितो गुमाएर पनि जेल गएका पनि कति सङ्ख्यामा होलान्?
धेरै छन्। हामी एउटा सुनिता सदा सप्तरी रूपनगर नगरपालिकाको मुसहर बस्तीमा असारको बेलामा हामीहरू त्यही उहाँहरूको न्युज थाहा भएपछि जो उहाँलाई भेट्न गएको थियौँ। हामीहरू 3जना जाँदाखेरि एकजना होइन उहाँको गाउँ गएको थियो, अनि उहाँ चाहिँ यसरी भागिरहनु भएको छ, जिल्लाले चाहिँ जिल्ला अदालतले उहाँलाई 6 महिनाको जेल सजाय सुनाएको छ, अनि भागिरहनु भएको छ भनेपछि हामी उहाँलाई भेट्न गयौँ।
कारागार।
हामी भेट्न जाँदाखेरि चाहिँ उहाँहरू भाग्नु भएछ कि कोही पत्रकार आयो भनेर उहाँहरूलाई डर लाग्यो, पुलिस प्रशासन आयो भनेर डर लाग्यो। हामीले पछि उहाँलाई कन्भिन्स गऱ्यो र बोलाउनु भयो। बोलाउँदाखेरि थाहा भयो उहाँले विदेश पठाउन छोरालाई पैसा, छोरालाई विदेश पठाउनुको लागि त्यो 70-80 हजार कति लिनुभएको थियो, 3 लाखभन्दा बढी पैसा तिर्नुभयो, तिरिसक्नुभयो।
तिरिसक्नुभयो।
तथापि उसको कागज फिर्ता दिएन सुदखोरले र जिल्ला अदालतमा गएर तपाईँको मुद्दा हालिदियो। मुद्दा हालिदिएपछि जिल्ला अदालतले 6 महिनाको कारागार सजाय सुनायो। हामीले त्यतिखेर भेट्दाखेरि उहाँ भागिरहनु भएको थियो। अहिले न्युजमा आएको 2 महिना अगाडि उहाँ जेल चलाउनु भयो। सिचुएसन यस्तो छ। हामीसँग आन्दोलनमा अहिले आउनुभएको पनि कति यस्तो हुनुहुन्छ जो पक्राउ पुर्जी लिएर अनि आन्दोलनमा हिँडिराख्नु भएको छ।
पक्राउ पुर्जी। अब उनीहरूको समर्थन कसरी गर्ने त? राज्यले त त्यो हो होइन छुट्याएर यदि उहाँहरू साँच्चीकै चाहिँ पीडित हो भने उहाँहरूलाई न्याय दिनु पर्यो। अब कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सुदखोरलाई मात्रै चाहिँ गाली गरिरहँदा अथवा उनीहरूमाथि मात्रै प्रश्न गरिरहँदाखेरि कतिपयले चाहिँ नतिरेको पनि हुनसक्छ। अब धितो पनि छैन, राखेको छैन, त्यसो भए म तिर्दिनँ भन्ने मनोविज्ञान पनि हुनसक्छ। धितो राखेको नै त ल धितोको जोगाउनको लागि पनि पैसा तिरेको होला, फिर्ता गरेको होला, तर धितो नराखेको व्यक्तिहरूको त कागज बाहेक त अरू केही हुँदैन, सकिने त्यो हिसाबले पनि नतिरेको पनि हुनसक्छ।
तपाईँले पीडितहरूसँग कुरा गर्नुभयो भने कोही पनि पैसा नतिर्ने भन्दैन। र हामीले पनि के भनेको छौँ भनेदेखि कसैको पैसा लिएको छ भने बिल्कुल तिर्नुपर्छ होइन। पैसा त सबैको लागि आफ्नो धन सम्पत्ति प्यारो हुन्छ नि त नि, तर पैसा लिइसकेपछि तपाईँले कति तिर्नुपर्छ? यहाँ त 36%को कुरा मात्रै आएन, मैले सुरुमै भने 36% त सबैले तिरिराखेको छ, व्यवहारिक भइराखेको छ।
त्यो व्यवहारिक भइराखेको छ।
तर तपाईँको 2 लाखको 30 लाख 35 लाख तिर्नुपर्ने जुन अवस्था छ नि, त्यो समस्या हो। तपाईँलाई एउटा भर्खरै उदाहरण दिन्छु। 11 लाख रुपियाँ लिएको 5 कि 6 वर्ष अगाडि महोत्तरी जिल्लाको भङ्गा नगरपालिका को हरिणमरिन गाउँ, हरिणमरिनको भङ्गा नगरपालिकाको हरिणमरिनको एकजना लक्ष्मी यादवले 11 लाख रुपियाँ लिनुभएको छोरीको बिहेमा 5 लाख रुपियाँ तिर्दिसक्नुभयो 2 वर्षमा। हेर्नुहोस् है, बाँकी रह्यो 6 लाख रुपियाँ। 6 लाखको 3 दिन अगाडि मात्रै जिल्ला प्रशासन कार्यालयमा एउटा सहमति भएको छ। 84 लाख कि कति मागेको थियो अरे, उहाँ 48 लाखमा सहमति भयो तिर्नलाई। अब यो कुन ब्याज लगाउनुहुन्छ?
48 लाखसम्म उहाँ चित्त बुझाउनु भयो।
उहाँ तिर्न तयार हुन्छ। किन तिर्न तयार हुन्छ? उहाँले 16 कट्ठा जमिन पास गरिदिनु भएको छ पैसा लिने बेलामा। अब त्यो जमिन एकदम महँगो भएको छ, जमिन पनि गुम्छ कि भन्ने डरले उहाँ त्यो पैसा तिर्न तयार हुन्छ।
बरु जमिन चाहिँ फिर्ता आओस्।
त्यसको लागि पैसा तिर्न तयार हुनुहुन्छ 48 लाख रुपियाँ, बाँकी रहेको 6 लाखमा
11 लाख रुपियाँ कति वर्ष अगाडि भन्नुभयो?
5 कि 6 वर्ष अगाडि, त्योभन्दा धेरै होइन, त्यसमध्ये 5 लाख रुपियाँ तिरिसक्नु भएको
डबलै पनि हुने भने एउटा नियम अनुसार 5 वर्षमा पनि डबल भयो भने 22 लाख हुन्थ्यो।
होइन। 36%ले पनि त्यो नपुग्ला त्यति पैसा। अब हेर्नुहोस् त्यसले कुन तरिकाले जोडिराखेको हुन्छ। फेरि अर्को समस्या के भने लिने मान्छेले हिसाब राखिरहेको छैन। उहाँहरूको कमजोरी के हो भने हिसाब नै राखेको छैन उहाँले। अनि उहाँहरूलाई के विश्वास भनेदेखि अब मालिक, उहाँले उहाँको भाषाहरूमा त अब मालिक मालिक भनिन्छ, त्यो खालको सामन्ती समाज नै छ अहिले पनि। अनि उहाँले चाहिँ महाजनले चाहिँ हिसाब राखिदिनुहुन्छ, यति माया गरेर मलाई पैसा लगानी गरिरहनु भएको छ, दुःख परेको बेला दिइराख्नु भएको छ, उहाँले ठग्नुहुन्न, उहाँले हिसाब राख्नुहुन्छ भन्ने विश्वासमा पीडितहरू रहे। तर महाजनहरूको चाहिँ सोच के रह्यो भनेदेखि कसरी सकिन्छ उनीहरूलाई च्याप्ने रह्यो, उनीहरूलाई ठग्ने।
भनेपछि तपाईँहरूले उहाँहरूलाई सङ्गठित नगरिदिएको थियो भने यस्तो किसिमको पीडा, यस्तो किसिमको अन्याय त रहिरहने रहेछ होइन?
अब यसमा हो त्यो भन्न सक्यो, किनभने हामीले नगरेको भए अरू कसैले सङ्गठित गर्थ्यो।
उनी अथवा उनीहरू सङ्गठित नभइदिएको थियो भने अथवा उहाँहरू सङ्गठित नभएको भए।
उहाँहरू सङ्गठित चाहिँ नहुनु भएको भएदेखि उहाँहरूमाथि त व्यक्तिलाई दबाउन त सजिलो छ नि होइन, समूहलाई दबाउन अप्ठ्यारो हुन्छ, सामूहिक प्रतिकार त धेरै ठुलो अर्थ राख्छ नि त त्यसले। त अहिले हेर्नुभयो भनेदेखि मधेसमा अहिले सुदखोरहरू डराइराखेको छ
कतिपय सुदखोर त यहीँ आएर ल तपाईँको पैसा तिरिसक्नुभयो, कागज फिर्ता म गरिदिन्छु, ल मिलापत्र गरौँ भनेर पनि यहाँ अनसन बसेको ठाउँमा आए भन्ने सुनियो, त्यस्तो हो?
हो। हामी आन्दोलनकै बिचमा काठमाडौँ आइसकेपछि दुईजना पठाउनु भएको रहेछ उहाँले, अनि पठाएपछि मैले देखेँ, म लाइनको अन्तिममा बसिरहेको थिएँ, अनि उहाँसँग कुराकानी गर्दाखेरि उहाँलाई चाहिँ त्यहीँबाट फर्काउन आउनु भएको रहेछ। पीडित पनि तयार हुन्थ्यो, पीडितलाई त्यो प्रेसर थेग्न सक्नु भएन होइन। पत्ल्याबाट अगाडि आउँदाखेरि एउटा मिडियामा रिपोर्टिङ भएको थियो उहाँको विषयमा कि नेताले यसरी यसरी मलाई लगानी गरेको छ, मेरो यसरी यसरी खाइदिएको छ, 6-7 लाख रुपियाँ कति खाइदिएको छ भनेर रिपोर्टिङ भएको थियो। अब उहाँले भन्नुहुन्छ सामुदायिक प्रतिष्ठा हुन्छ, त्यसलाई जोगाउनको लागि कि उहाँले मान्छे पठाउनु भयो भने हामीले उहाँलाई जान दिएनौँ, किनभने आन्दोलनमा आइसकेपछि एउटा जिम्मा हुन्छ, अनुशासन हुन्छ होइन, बिचबाट कसरी पठाउने मान्छेलाई।
जोगाउनको लागि।
आइसके पछाडि हामीले भोलिपल्ट उहाँलाई छोरो आउनुभयो, छोरो आइसकेपछि छोरोको साथमा हामीले पठाइदियौँ प्रहरीको उहाँहरूको मिलापत्र भयो अरे।
र उहाँहरूको मिलापत्र भयो,
अनि हामीले पनि न्युजमा सुनेको नेताले चाहिँ
बढी
6 लाख कति भएको थियो, त्यो पैसा नलिने भनेर चाहिँ सहमति गर्नुभयो भनेर मिडियामा मैले पनि सुनेँ।
त्यो रकम फिर्ता। त्यो ठिकै छ। ल अब अन्तिममा छौँ हामी। अब जसरी आवाजविहीनहरू, भुइँ मान्छेहरू यसरी चाहिँ अन्यायका विरुद्धमा सङ्गठित हुँदै जाँदाखेरि चाहिँ यो किसिमको सुदखोर प्रणाली बिस्तारै त्यहाँ डराएको धर्मराएको चाहिँ आभास हुन्छ। अब चाहिँ यस्तो किसिमको अन्याय नहोला भन्न चाहिँ सकिन्छ।
मलाई के लाग्छ भने एउटा कुरो विश्वास छ, जुन यो आन्दोलनहरू भयो अहिले मधेसबाट आएको पीडितहरूको मात्रै होइन, सुस्ताबाट आएको जो आन्दोलनकारीहरू हुन्छ उहाँहरूले पनि यो जुन जग थियो शोषणको जग, यसलाई धर्मरौँ चाहिँ धेरै ठुलो योगदान गर्नुभयो। लामो समय उहाँहरू पनि सङ्घर्ष गर्नुभयो। उहाँहरूको सङ्घर्ष, मधेसमा भएका पीडितहरूको सङ्घर्षले कम्तीमा भोलिको दिनमा अब यसरी यो खालको शोषण हुन्छ भन्ने चाहिँ लाग्दैन। फेरि नेपाल सरकारले कानुनको जुन संशोधनको कुरा गरेको छ, भोलिको समस्याको समाधान गर्नको लागि त कानुन पनि बन्दैछ। त यसले अब हो राज्य हो, अब यो कानुन बन्यो भनेदेखि त व्यक्ति व्यक्तिबिचको कानुनी लडाइँ हुँदैन, पीडितको पक्षबाट त राज्यले लडिदिन्छ।
कानुन बन्यो भने त राज्य उनीहरूको सब पक्षमा लडिदिन्छ, लडिदिन्छ।
भनेपछि यो हिजोको जस्तो समस्या सम्भवतः भोलि हुँदैन भन्ने हाम्रो आशा छ।
यो इस्युजमा राज्यको ध्यान गयो। ठिक छ सङ्घर्षजी, तपाईँले यस्ता सामाजिक राष्ट्रिय मुद्दाहरूमा पनि तपाईँलाई हामी सडकमा देख्छौँ, सङ्घर्षमा चाहिँ लागेको देख्छौँ। तपाईँको यो अभियान जो मानिस बोल्न सक्दैन, जो मानिस पछाडि पारिएको छ, उनीहरूको हित उत्थानका लागि तपाईँको यो जुन समय, यो सङ्घर्ष छ, जारी राख्नुहोला। शुभकामना। सरोकार संवादमा आज हामीले मिटर ब्याजी पीडितहरूको समस्या र उनीहरूसँग सरकारले गरेको सहमति र सहमति कार्यान्वयन हुन सक्ने आधार लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही समूहका लागि त्यहाँबाट तराईबाट पैदलै पैदल उनीहरूसँगै काठमाडौँ आएर सरकारसँग वार्ता समितिमा बस्नुभएका एकजना सदस्य संघर्ष दहाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।